ल, अब हामी अप्सनल म्याथमा एङ्गल बिट्विन स्ट्रेट लाइन्स भन्ने च्याप्टर पढ्दै थियौँ र हिजो हामीले यो केही क्वेसन्सहरू यसो प्र्याक्टिस गरेका थियौँ। अब आज यो टपिक पनि हाम्रो सकिन्छ। यो एउटा क्वेसन मैले होमवर्क दिएको थिएँ तिमीहरूलाई, सायद तिमीहरूले गर्यौ होला है। अब कसले क्वेसन बुझेन, कसले गरेन, अब यहाँ हेरेर गर है सबैले। के भनेको छ क्वेसनमा हेर ल। ए भन्ने पोइन्ट, बी भन्ने पोइन्ट र सी भन्ने पोइन्ट, तिनवटा पोइन्ट दिएको छ। A, B and C are the vertices of a triangle ABC. ABC भन्ने ट्रायङ्गलको भर्टिसेसहरू हामीलाई दिएको छ। त म एउटा फिगर बनाउँछु है यहाँ। ल, खै त ट्रायङ्गल अलिक, ल यो ट्रायङ्गल हाम्रो बनो ABC भन्ने ट्रायङ्गल बनो। त यहाँ ए भनेको 3, 2, बी भनेको 1, -1, सी भनेको 5, -5, तिनवटा पोइन्ट दिएको छ। अनि के भनेको छ? Find the equation of a straight line passing through the centroid of the triangle ABC. अब यो ट्रायङ्गलको सेन्ट्रोइड भनेको यहाँ लगभग यतातिर हुन्छ। त यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास भएको एउटा लाइनको इक्वेसन निकाल। अब हेर, यो सेन्ट्रोइडबाट त यसरी पनि पास हुन सक्छ, अथवा यसरी पनि पास हुन सक्छ, अथवा यसरी पनि पास हुन सक्छ, जसरी पनि पास हुन सक्छ। हो, कसरी पास हुन्छ भन्दा and parallel to the side BC. के भनेको छ भने सेन्ट्रोइडबाट पास भएको लाइनको इक्वेसन निकाल जुन चाहिँ BC भन्ने साइडसँग प्यारलल छ। यसरी बनाउनु पर्यो, BC भन्ने साइडसँग ट्याक्क लाएर प्यारलल हुने गरी यो चाहिँ पास भएको छ र यो पोइन्ट चाहिँ हाम्रो के छ? सेन्ट्रोइड छ। यो पोइन्ट चाहिँ हाम्रो के छ? सेन्ट्रोइड छ। ल, अब यो निलो कलरको लाइनको इक्वेसन हामीले निकाल्नु पर्यो। कसरी निकाल्ने इक्वेसन? कसैसँग आइडिया छ भने ल भन।
सेन्ट्रोइडको फर्मुला युज गर्ने।
पहिला सुरुमा सेन्ट्रोइड निकाल्ने। ल, पहिला सुरुमा सेन्ट्रोइड निकालौँ। सेन्ट्रोइड XY भनेको के हुन्छ भने x1 plus x2 plus x3 by 3, y1 plus y2 plus y3 by 3। अब x1 हेर, ल यो पोइन्टलाई x1 y1 मानिदेऊ, यो पोइन्टलाई x2 y2 मानिदेऊ, यो पोइन्टलाई x3 y3 मानिदेऊ। त 3 plus 1 plus 5 by 3, y1 भनेको 2 minus 1, y3 भनेको -5 by 3। यो भनेको 5 3 8 1 9 by 3, यो भनेको माइनस कति आयो? 4 by 3, मतलब 3, -4 by 3। त सेन्ट्रोइड कति रहेछ? 3, -4 by 3 रहेछ। यो 3, -4 by 3 भन्ने सेन्ट्रोइड रहेछ। अब यो लाइन चाहिँ BC के छ? प्यारलल छ। भनेपछि हामीले हेर त यो लाइन, ल यो लाइनको मैले नाम लेखिदिएँ EK भनेर नाम लेखिदिएँ। यो EK भन्ने लाइनको हामीले स्लोप निकाल्न सक्छौँ?
Yes sir.
सक्छौँ। कसरी?
BC सँग प्यारलल छ, मतलब BC को स्लोप र त्यसको स्लोप इक्वल हुन्छ सर।
हो, त्यही लेखिदिन्छु यहाँ। Since EK is parallel to BC, therefore slope of EK बराबर के हुन्छ? यसलाई M1 मानिदिउँ, is equal to slope of BC। त BC को स्लोप कति आउँछ? BC को स्लोप निकालौँ। अब फर्मुला के हो हाम्रो स्लोपको? Y2 minus y1 by
Y2 minus y1 upon x2 minus x1।
y2 minus y1 by x2 minus x1। त एउटालाई x1 y1 मान, अर्कोलाई x2 y2 मान। y2 minus minus plus 1 by x2 minus x1। यसलाई मैले x1 y1 माने, यसलाई मैले x2 y2 माने। y2 minus y1 by x2 minus x1। त -6 by 4 आयो। त यसलाई काट्ने हो भने, क्यान्सल गरिदिने हो भने एकछिन है, y2 minus plus y1 A -4 by -4 by 4 भनेको -1 आयो। ल, त इके को स्लोप -1 आयो। त हेर, इके को स्लोप पनि थाहा छ, पासिङ पोइन्ट पनि थाहा छ, त हामीले इक्वेसन निकाल्न सक्छौँ।
Yes sir.
Equation of line EK having slope कति -1 and passes through centroid. सेन्ट्रोइडबाट pass हुन्छ। सेन्ट्रोइड कति आएको छ? 3, -4/3। फर्मुला के हुन्छ? Y minus y1 is equal to m x minus x1 भयो। अब यसको स्लोपलाई मैले m1 मानेको छु, त y minus, अब यसलाई x1 y1 मान्ने, y minus 4/3, त यहाँ प्लस 4/3 भयो। m1 भनेको -1, x minus x1 भनेको 3। त यहाँबाट 3 एलसिएम आयो, 3y plus 4 minus 1ले bracket खोल्दा माइनस x plus 3 भयो। क्रस मल्टिप्लाई गरिदिउँ, 3y plus 4 is equal to minus 3x plus 9 भयो। त सबैलाई यतातिर लिएर आउँ, 3x plus 3y plus 4 minus 9 equal to 0। त 3x plus 3y minus 5 equal to 0। यो हाम्रो लाइनको इक्वेसन आयो, सक्यो। के सोध्नुपर्ने छ यहाँ भने भन ल मलाई।
छैन सर।
छैन। अर्को क्वेसनमा जाउँ। Find the equation of the line passing through 1, -4। एउटा लाइन छ, यो लाइन चाहिँ 1, -4बाट पास भएको छ, यसको इक्वेसन निकाल्नु भनेको छ। And makes an angle of 45 degree with line 2x plus 3y is equal to 5। त 2x plus 3y is equal to 5 सँग चाहिँ 45 डिग्री यसले बनाउँछ भनेर भनेको छ। अब त यो हामीले मजाले गर्न सक्छौँ हैन, कसरी गर्न सक्छौँ हेर। यो रातो कलरको लाइन भयो निकाल्नु पर्ने लाइन, अर्को 2x plus 3y is equal to 5। Given line 2x plus 3y is equal to 5, यसको हामीले स्लोप निकाल्न सक्छौँ। Slope of line 1 m1 भनेको minus coefficient of x by coefficient of y भनेको -2/3 आयो। अब हामीलाई यिनीहरूको एङ्गल थाहा छ 45 डिग्री हैन, त सो हामीलाई के थाहा छ भने tan theta बराबर m1 minus plus minus m1 minus m2 divided by 1 plus m1 into m2 भयो। अब जुन रातो कलरको लाइन छ, रातो कलरको लाइनको स्लोप मानिलिउँ m2 अरे हैन, त्यहाँ लेख्दै m2 भनेको स्लोप अफ रिक्वायर्ड लाइन, निकाल्नु पर्ने लाइनको स्लोप। त tan 45 degree equals to plus minus m1 को भ्यालु कति छ -2/3 minus m2 1 plus -2/3 into m2। Tan 45 भनेको 1 is equal to plus minus माथिपट्टि 3 एलसिएम आयो -2 minus 3 m2, तलपट्टि पनि 3 एलसिएम आयो 3 minus 2 m2, 3 र 3 के भयो क्यान्सल भयो। 1 is equal to plus minus minus 2 minus 3 m2 by 3 minus 2 m2 भयो। अब क्रस मल्टिप्लाई गरिदिउँ, 3 minus 2 m2 is equal to plus minus minus 2 minus 3 m2 भयो। एकचोटि टेकिङ पोजिटिभ लिउँ, अर्कोचोटि टेकिङ नेगेटिभ लिउँ। पोजिटिभ लिँदाखेरि 3 minus 2 m2 equals to minus 2 minus 3 m2 भयो। त यो minus 2 m2 plus 3 m2 is equal to minus 2 minus 3, m2 को भ्यालु आयो -5। नेगेटिभ लिँदाखेरि 3 minus 2 m2 equal to माइनसले multiply गर्नु पर्यो, 2 plus 3 m2 आयो। 3 minus 2 is equal to 3 m2 plus 2 m2 or 1 is equal to 5 m2। m2 को भ्यालु आयो 1/5। ल दुईटा स्लोप आयो हैन। अब दुईटा स्लोप आयो, कुन लाइनको स्लोप आयो? रातो कलरको लाइनको स्लोप आयो। पासिङ पोइन्ट त हामीलाई थाहा छँदैछ, 1, -4। भनेपछि यसको इक्वेसन पनि निकाल्न सकिन्छ। इक्वेसन अफ रिक्वायर्ड लाइन के हुन्छ? Y minus y1 is equal to m2 x minus x1, y minus y1 is equal to m2 x minus x1। दुईटा स्लोप छ। त पासिङ पोइन्ट के दिएको छ? पासिङ पोइन्ट दिएको छ 1, -4। 1, -4 भनेपछि x1 y1 को भ्यालु दिएको छ। Y minus y1 भनेको -4 प्लस 4 भयो। m2 को भ्यालु यहाँ मानिलिउँ, सुरुको केसमा -5 मानौँ। त -5 x minus x1 भनेको 1, y plus 4 equals to -5x plus 5 or 5x plus y plus 4 minus 5 equal to 0। त 5x plus y minus 1 equal to 0 एउटा इक्वेसन आयो। अर्को y minus minus plus 4, m2 को भ्यालु अब 1/5 मानौँ, x minus x1 भनेको 1, क्रस मल्टिप्लाई गर्दा 5y plus 20 is equal to x minus 1। सबैलाई उतातिर लग्ने हो भने x minus 5y minus 1 minus 20, x minus 5y minus 21 is equal to 0। अर्को इक्वेसन आयो, सक्यो। क्लियर?
Yes, sir.
ल नेक्स्ट, यहाँ दुईटा क्वेसन छ, एउटा गरिदिन्छु ए नम्बरको। के भनेको छ हेर, find the equation of perpendicular bisector of the line segment joining given points. DEA को पोइन्टको यो दुईटा पोइन्ट दिएको छ, दुईटा पोइन्टबाट एउटा लाइन बन्छ। यो पोइन्ट भयो 2, 4, यो पोइन्ट भयो 8, 10। यसलाई ए मानौँ, यसलाई बी मानौँ। ल त यो लाइनको के निकाल्नु भनेको छ? पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन। पर्पेन्डिकुलर बाइसेक्टरको इक्वेसन। अब पर्पेन्डिकुलर बाइसेक्टर भनेको के हो? एउटा त perpendicular, एउटा के हुनु पर्यो?
A M
90 डिग्री बनाउनु पर्यो, पर्पेन्डिकुलर भयो। अर्को बाइसेक्टर, बाइसेक्टर भनेको यो Side बराबरी हुन्छ।
Mid point.
यसलाई मैले डी माने, यसलाई मैले सी माने। त यो सिडी भन्ने लाइनको इक्वेसन निकाल्नु पर्यो, किनकि यो सिडी के छ? पर्पेन्डिकुलर पनि छ र सिडीले के गर्यो? एबीलाई बाइसेक्ट पनि गर्यो, दुईटा बराबरी भागमा डिभाइड गर्यो। त यो सिडीलाई हामी पर्पेन्डिकुलर बाइसेक्टर भन्छौँ हो। अब सिडीको इक्वेसन निकाल्नु पर्यो। त सिडीको इक्वेसन निकाल्नको लागि सुरुमा सिडीको स्लोप निकाल्नुपर्छ र सिडीको पासिङ पोइन्ट निकाल्नुपर्छ। त सुरुमा यो डी भन्ने पोइन्ट निकालौँ। ल डी भन्ने पोइन्ट भनेको मिड पोइन्ट हो कि होइन?
O.
त मिड पोइन्ट फर्मुला युज गर। Using mid point formula dxy भनेको के हुन्छ? X1 plus x2 by 2, y1 plus y2 by 2। अब एउटालाई x1 y1 मान, एउटालाई x2 y2 मान। So 2 plus 8 by 2, 4 plus 10 by 2 भनेको 10 by 2, 14 by 2, 5, 7 आयो। त डीको कोअर्डिनेट आयो 5, 7। त यो हाम्रो पर्पेन्डिकुलर बाइसेक्टरको पासिङ पोइन्ट आयो। अब सिडीको स्लोप निकाल्नु पर्यो हो। नाउ त हेर, since CD is perpendicular to AB, त्यही भएर स्लोप अफ सिडी यसलाई m1 माने इन्टु स्लोप अफ एबी यसलाई m2 माने, यो भनेको -1 हुन्छ कि हुँदैन? पर्पेन्डिकुलर छ भने स्लोप मल्टिप्लाई गर्दा कति हुन्छ? -1।
Minus
ल सिडीको स्लोप हामीलाई थाहा छैन m1, एबीको स्लोपको फर्मुला के हो? Y2 minus y1 by x2 minus x1 is equal to -1। तब y2 minus y1 भनेको 10 minus 4 divided by 8 minus 2 is equal to -1। M1 into 6 by 4 is equal to -1। त यो 2 3 जा 2 2 जा, m1 को भ्यालु कति आयो? सरी 8 माइनस 8 माइनस 2 भनेको नि 6 हो, 6 बाई 6 मतलब यो कटो m1 को भ्यालु आयो -1। ल त सिडीको स्लोप पनि आयो, सिडीको पासिङ पोइन्ट पनि आयो। त सिडीको अब इक्वेसन पनि आउँछ। इक्वेसन अफ सिडी भनेको के हुन्छ? Y minus y1 is equal to m1 x minus x1। Passing point के छ? 5, 7 भन्ने passing point, mid point 5, 7।
त y minus 7 is equal to minus 1 x minus 5। त y minus 7 equal to minus x plus 5। कति आयो? यक्स, यक्सलाई यतातिर ल्यायो, x plus y minus 7 minus 5 भनेको minus 12 is equal to 0। Equation आयो?
आयो।
केही सोध्नुपर्ने छ यहाँ?
छैन।
छैन नि, होइन? ल ल, लास्ट क्वेसन हेर। The equation of a diagonal AC of the given square ABCD is यति। ल हेर, AC भन्ने डायगोनलको इक्वेसन दिएको छ हो, and the coordinate of vertex B are 4, -5। यो B को भर्टेक्स दिएको छ, CD को इक्वेसन दियो, सरी AC को इक्वेसन दियो, AC को र B भन्ने भर्टेक्स दियो। अब BD को स्लोप निकाल्नु भनेको छ, ठिक छ? BD को के निकाल्नु भनेको छ? इक्वेसन निकाल्नु भनेको छ। अब सबैले ध्यान दियो, यो स्क्वायरमा हेर है, स्क्वायरमा AC र BD भनेको पर्पेन्डिकुलर हुन्छ कि हुँदैन?
हुन्छ।
हजुर, पर्पेन्डिकुलर हुन्छ।
पर्पेन्डिकुलर हुन्छ, स्क्वायरमा हुन्छ, रोम्बसमा पनि हुन्छ, पर्पेन्डिकुलर हुन्छ। सो हामीलाई यदि AC को स्लोप थाहा छ भने BD को स्लोप निकाल्न सक्छौँ?
सक्छौँ।
सक्छौँ। त हेर, AC को इक्वेसन दिएको छ, Equation of AC 3x minus 4y plus 10 equal to 0। त यसको स्लोप के आउँछ? स्लोप अफ AC, यसलाई m1 माने, -3 बाई -4 भनेको 3 बाई 4 आउँछ। त since AC is perpendicular to BD, therefore slope of AC into slope of BD भनेको के हुन्छ? -1 हुन्छ। AC को स्लोप m1, BD को slope m2 is equal to -1। M1 को भ्यालु 3 बाई 4, m2 को भ्यालु थाहा छैन -1। त m2 को भ्यालु कति आयो? -4 बाई 3 आयो। त्यसो भए इक्वेसन अफ BD पनि आयो। इक्वेसन अफ BD भनेको के हुन्छ? Y minus y1 is equal to m2 x minus x1। अब यहाँ पासिङ पोइन्ट दिएको छ 4, -5। BD को त पासिङ पोइन्ट हो नि त यो। सो y minus y1 को ठाउँमा -5, त यहाँ +5 भयो। m2 भनेको -4 by 3, x minus x1 भनेको 4। क्रस मल्टिप्लाई गरौँ, 3y plus 15 equal to -4x plus 16। त यो कति आयो? 4x plus 3y plus 15 minus 16 भनेको -1। ल, यो BD को के आयो? इक्वेसन आयो। ठिक छ? केही कन्फ्युजन छ भने सोध ल।
छैन सर।
छैन। अब यहाँ हेर ल, एउटा सर्टकट कुरा सिकाउँछु। नोट, यो सर्टकट पनि तिमीहरूले युज गर्न पाउँछौ। जस्तो एउटा कुनै लाइन छ, यो लाइन छ, यो लाइनको इक्वेसन चाहिँ ax plus by plus c is equal to 0 छ। अब यो लाइनसँग अर्को लाइन एउटा के छ? प्यारलल छ। के छ? प्यारलल छ। त यो लाइनको इक्वेसन के हुन्छ? डाइरेक्टली हामीले लेख्न सक्छौँ। त equation of line parallel to ax plus by plus c is equal to 0 is के हुन्छ?
Bx minus ay plus k हो कि सर? त्यस्तै त्यस्तै थियो।
प्यारलल हुँदाखेरि ax plus by नै हुन्छ, तर कन्स्ट्यान्टको भ्यालु चेन्ज हुन्छ। कन्स्ट्यान्टको ठाउँमा मैले के राखिदिएँ त? कुनै पनि ax plus by plus c भन्ने लाइनसँग प्यारलल भएको अर्को लाइनको इक्वेसन के हुन्छ? Ax plus by plus k is equal to 0 हुन्छ। ठिक छ? र एउटा लाइन छ यो लाइनको इक्वेसन छ Ax plus by plus c is equal to 0। अब योसँग पर्पेन्डिकुलर भएको अर्को लाइन छ, त यो लाइनको इक्वेसन के हुन्छ त भन्दा equation of line perpendicular to ax plus by plus c is equal to 0 is, यो बेलामा चाहिँ bx minus ay plus k is equal to 0 हुन्छ। ठिक छ। यस्तो भयो भने स्लोप निकालिराख्नु पर्दैन क्या हामीले, m1 is equal to m2 अथवा m1 into m2 is equal to -1 गरिराख्नु पर्दैन, त्यो एउटा स्टेप गर्नु पर्दैन, सर्टकट हुन्छ। जस्तो यो क्वेसनमा हेर, अब यो क्वेसनमा हामीलाई एसी को स्लोप दिएकै छ होइन, हेर यहाँ सबैले, यो क्वेसनमा हामीलाई एसी को स्लोप, एसी को इक्वेसन दिएको छ, कति दिएको छ? 3x minus 4y plus 10 is equal to 0 दिएको छ। अब यो एसी र बिडी पर्पेन्डिकुलर छ, यो एसी को भयो, एसी र बिडी पर्पेन्डिकुलर छ त बिडी को इक्वेसन के हुन्छ अब भन त? यदि ax plus by plus c is equal to 0 छ, योसँग पर्पेन्डिकुलर, यो भनेको एसी भयो, योसँग पर्पेन्डिकुलर छ बिडी, त यसको इक्वेसन हुन्छ bx minus ay plus k is equal to 0। त के हुन्छ यसको इक्वेसन ल भन त?
4x minus 3y
4x minus 3y plus
4x plus 3y,
plus k 10।
यहाँ हेर,
4x plus 3y plus k equal to 0 sir.
4x होइन, माइनस 4x,
minus 4y हो।
बी को भ्यालु कति छ? -4 छैन? -4x
Plus 3y
minus 3y minus ay हो नि त। बी को भ्यालु -4, ए को भ्यालु 3
के 10, 10 के।
प्लस के 10 के होइन, k is equal to 0। बुझ्यौ?
बुझ्यो लेकिन 10 कता गयो?
10 हुँदैन क्या, यहाँ मैले थोरै सिके लेखेको छु, सिके लेखेको छु, के मात्रै लेखेको छु।
नै।
के भनेको एउटा नयाँ कन्स्ट्यान्ट हो,
त्यो 10 के भन्छ?
सर यसरी डाइरेक्ट गर्न पाउँछ?
पाउँछ,
अनि त्यो यो नगरिकन पहिलावाला नै गर्न मिल्छ?
10 चाहिँ रिमुभ गरिदिनु भयो।
मिल्छ।
10 चाहिँ रिमुभ गरिदिनु भयो।
10 भनेको सी को भ्यालु हो। अब के को भ्यालु नयाँ आउँछ क्या, अब के को भ्यालु अब निकाल्नुपर्छ। हेर, यो भयो बिडी को इक्वेसन, यही हो हाम्रो एन्सर। तर के को भ्यालु निकाल्नु पर्यो। अब के को भ्यालु कसरी निकाल्ने त भन्दा यो बिडी भन्ने लाइन 4, -5बाट पास भएको छ, पास भएको छ भनेपछि यक्सको ठाउँमा 4 हालिदियो, वाइको ठाउँमा -5 हालिदियो, plus k is equal to 0। त कति आयो? -16 plus 15 plus k is equal to 0। त के को भ्यालु कति आयो? 1 आयो। के को भ्यालु 1 आयो कि आएन?
आयो सर।
आयो। भनेपछि लाइनको इक्वेसन के भयो? -4x minus 3y plus 1 is equal to 0। सबैलाई उता लग, 4x plus 3y minus 1 is equal to 0 हुन्छ कि हुँदैन? बुझ्यौ यो गरेको?
बुझ्यो सर।
बुझेँ सर।
हेर त त्यही आएको छ हो कि होइन?
हो सर।
यसरी गर्ने हो कुरोकानी। ल मेटाइदिन्छु म, जे होस् त्यो याद गरिरह। अब त्यो सुरुमै मैले नसिकाएको, किनकि सुरुमै मैले सिकाएको भए तिमीहरूले यो स्लोप तरिकाले गर्दैन थियो। अब स्लोप तरिका सिक्यौ, अब यो अब स्लोप तरिका बिर्सिदिने, अब यो तरिकाले गर्ने जहाँ पनि।
सर यसको प्रुफ that आउन सक्छ?
आउँदैन। के को प्रुफ that आउँछ?
सर क्वेसन तर टेन सेटमा छ क्या अरे?
के को प्रुफ that?
यही इक्वेसन 1 र इक्वेसन 2 को।
अनि तिमीले प्रुफ गर्न सकिहाल्छौ नि, प्रुफ गर्न के छ र? हेर, यसको स्लोप निकाल्न सक्छौ?
सकिन्छ सर।
यसको स्लोप निकाल्न सक्छौ। अनि अर्को जुन हाम्रो लाइन छ त्यो लाइन यो पोइन्टबाट के अरे यो कालो कलरको लाइन त प्यारलल छ, प्यारलल छ भनेपछि दुइटैको स्लोप बराबरी हुन्छ,
हुन्छ।
बराबरी हुन्छ। पासिङ पोइन्ट एक्स वाइ मान, पासिङ पोइन्ट एक्स वाइ मान, y minus y one is equal to mx minus x one गरे अनि निकाल। पासिङ पोइन्टलाई केही मानिदेऊ के केही मानिदेऊ, एक्स वान why वानलाई केही भ्यालु मानिदेऊ, एबी भनेर मानिदेऊ, एक्स वानलाई ए वाइ वानलाई बी भनेर मान, के आउँछ? Y minus B is equal to M, M भनेको कति आउँछ? यम भनेको यसको स्लोप कति आउँछ? माइनस ए बाई बी। भनेपछि एबीमा नमान है, एबी नमान किनकि फेरि सबै एबी हुन्छ। पासिङ पोइन्ट के मान? सिडी, सिडी पनि नमान, डिई मानिदियो, डी र ई मानिदियो। त y minus E is equal to slope हुन्छ A by minus A by B अनि यक्स माइनस यक्स वान भनेको डी भयो। क्रस मल्टिप्लाई गर, BY minus BE is equal to minus AX plus AD. त यो एएक्स यता आयो प्लस बिवाई भयो minus BE plus AD is equal to 0 भयो। हो, यसलाई नै हामी के भन्छौँ? यो भनेको त सबै कन्सट्यान्ट भ्यालु हो नि त। यो माइनस बी प्लस एडी भनेको सबै कन्सट्यान्ट भ्यालु हो। त्यही भएर कन्सट्यान्ट भ्यालु भएको कारणले गर्दाखेरि यसलाई मैले के भन्ने कन्सट्यान्ट मानिदिएँ एउटा। आयो, यसरी प्रुभ गर्न सकिन्छ।
आयो सर।
ल
सर।
ल, हिजो केले कसले क्वेसन भनेको भन त, भन त।
ए, म त्यही क्वेसन सोध्न आँटेको थिएँ।
ल
हजुर, find the equation of the line which is parallel to the line 4x plus 5 equals to 6 and makes the intercept on the axis whose sum is 9.
Which sum is
Perpendicular सोधेको, perpendicular सोधेको।
find the equation of the line which is parallel, मतलब योसँग
Parallel, which is parallel. हजुर, प्यारलल छ।
प्यारलल भएको लाइनको इक्वेसन निकाल्नु पर्ने। अनि एक्स इन्टरसेप्ट के अरे सम अफ इन्टरसेप्ट कति छ?
Sum of intercept on the axis whose sum is 9.
9 छ। ल, यो लाइनको इक्वेसन दिएको छ 4x plus 5y plus 6 is equal to 0। यो लाइन चाहिँ हाम्रो निलो कलरको लाइन चाहिँ रातोसँग के छ? प्यारलल छ। अब यसको इक्वेसन निकाल्नु पर्ने छ। मानिलिउँ यसले एक्स इन्टरसेप्ट ए बनायो, यसलाई एक्स इन्टरसेप्ट भन्छन्, why intercept यसले बी बनायो। हामीलाई ए प्लस बी को भ्यालु दिएको छ 9, यो दिएको छ, यसको इक्वेसन निकाल्नु पर्ने छ। ल अब हेरौँ, यो पोइन्ट भनेको ए कमा 0 हुन्छ, यो पोइन्ट भनेको 0 कमा बी हुन्छ हो।
हो।
अनि यो डिस्टेन्स भनेको डिस्टेन्स त अब के लाउनु, root under A square plus B square आउँछ। यो डिस्टेन्स भनेको डिस्टेन्सको फर्मुला हालेर डिस्टेन्स निकाल्न सकिन्छ? निकाल्न सकिँदैन। ठिकै छ, यो लाइनको स्लोप निकालौँ। यसको नाम ओ लेखिदिएँ, यसको नाम ए लेखिदिएँ, यो बी लेखिदिएँ। स्लोप अफ एबी भनेको -4/5 हुन्छ,
हुन्छ।
हुन्छ होइन? स्लोप आयो। अब पासिङ पोइन्ट हामीलाई ए कमा 0 र 0 कमा बी मात्रै थाहा छ। ए प्लस बी भनेको 9 छ। बी को भ्यालु निकालियो भने पनि हुन्छ चाहिँ है। ए अथवा बी को भ्यालु निकाल्नु पर्यो क्या हामीले। अब कसरी निकाल्न सकिन्छ सोच त,
सर, त्यो अघिको प्रोसेसले गर्दा गर्न मिल्दैन?
कुन प्रोसेस
त्यो तपाईँले भन्नुभएको थियो नि, प्यारलल भइसकेपछि कन्सटेन्ट चेन्ज गरेर, भेरिएबल चेन्ज गरेर।
हुन्छ? अब डाइरेक्टली यो लाइनको इक्वेसन के आउँछ भन्दा 5x minus 4y plus k is equal to 0 आउँछ।
त्यहाँ माइनस कि प्लस हुन्छ त्यहाँ?
ल यो गर्दा पनि हुन्छ होला है। ल तर यहाँ आउँदैन, के को भ्यालु निकाल्न सकिँदैन।
सर फेरि कन्सटेन्ट टर्मको भ्याल्यु आउँदैन नि त यो गर्दा त।
5a minus ए आउँछ कि,
entrance दिनुभएको छैन र अहिले पनि ब्याचलरमा एडमिसन गराउनु भएको छैन भने तपाईँको लागि गुड न्युज, यो last and final हुनेछ।
ए of गर, अफ गर, कसको माइक अफ गर।
कुन कुन प्रोग्राममा तपाईँले एडमिसन गराउनुहुन्छ?
5a plus k equal to 0 2।
Civil engineering, computer engineering, software engineering, BTech IT engineering, साथसाथै इलेक्ट्रिकल इन्जिनियरिङ र बीएससी सिएसआइटी र
निकालिदिनु न सर।
Alina Bhusal,
IT र साथसाथै बीसीएमा तपाईँले बिना इन्ट्रान्सको पनि एडमिसन लिन सक्नुहुन्छ।
होइन।
Marjan Yadav,
निकालिदिउँ न सर।
माइक अफ गर। Minus 4b plus k equal to 0 अनि a plus b is equal to
तपाईँको लागि गुड न्युज, यो last and final admission call हुनेछ।
फेरि
सो कुन कुन प्रोग्राममा तपाईँले एडमिसन गर्न सक्नुहुन्छ?
सर, त्यो मान्छेले अघि पनि के के लेखेर बसिरहेको छ, माइक उठाउनु।
Civil engineering, computer engineering, software engineering, BTech IT engineering, साथसाथै इलेक्ट्रिकल इन्जिनियरिङ र बीएससी सिएसआइटी र बीआइटी।
ल रिमुभ गरिदिए। अब यहाँबाट के को भ्यालु निकाल्न सकिन्छ त? ए प्लस बी भनेको 9, एउटा इक्वेसन यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ। के गरी निकाल्न सकिन्छ हेर त। यसो गरौँ ल, सकिन्छ। यहाँबाट बी को भ्यालु आउँछ 9 माइनस ए हो, त यो यहाँ हालिदिउँ माइनस 4b, be को ठाउँमा 9 माइनस ए हालिदिउँ, 9 minus a plus k equal to 0। त minus 36 minus minus plus 4a plus k is equal to 0। यो आयो इक्वेसन नम्बर 4 आयो। अब यहाँ 5a plus के छ हो, यहाँबाट के को भ्यालु कति आउँछ? माइनस 5a आउँछ। त यहाँ माइनस 5a हालिदिउँ, minus 5a is equal to 0। त यो कति आयो? Minus 36 minus a is equal to 0। A को भ्यालु आयो 36, माइनस 36 आयो, ए को भ्यालु माइनस 36 आयो। यहाँबाट बी को भ्यालु कति आयो? 9 माइनस 36 भनेको माइनस 27 आयो। अब के को भ्यालु कति आयो? Minus 5a, minus 5 into minus 36 भनेको कति हुन्छ? 36 5 जा 180 भयो। ल आयो लाइनको इक्वेसन के आयो? 5x minus 4y plus 180 equals to 0 आयो। ल बुझ्यौ
Yes, sir.
तिमीले? अर्कोले पनि बुझ्यौ? यहाँ स्लोप ननिकालिकन गर्दा पनि भयो।
सर, यस्तो यस्तो क्वेसन पनि सोध्न सक्छ?
सक्छ नि, किन नसक्नु? अलि दिन बिग्रेको बेलामा यस्तो क्वेसन सोध्छ क्या। अर्को तरिकाले पनि सल्भ हुनुपर्ने हो होइन। यो x by a plus y by b is equal to 1। अब यो एबी को टर्ममा आउँछ, x by a plus y by 9 minus a is equal to 1 हुन्छ। एबी को भ्यालु केही गरिकन निकाल्न सकिन्छ त? केही गरी निकाल्न सकिँदैन यार। यताबाट त स्लोपबाट, ए स्लोप, स्लोप भनेको के हो? Y2 minus y1 by x2 minus x1 equal to 4 by 5। The a by b is equal to 4 by 5 आउँछ। हेर यहाँ अर्को तरिका हेर, ए बाई बी भनेको एउटालाई x1 by 1 x2 by 2 y2 by होइन, ए बाई बी होइन, b by a, x1 y1 x2 y2 मान्यो भने y2 minus y1 b by a is equal to 4 by 5 आयो। यहाँबाट b is equal to 4a by 5 आयो।
अनि A plus B is equal to 9 दिएको छ। ए प्लस बीको ठाउँमा 4a by 5 is equal to 9। यहाँबाट ए को भ्यालु आउँछ, आउँछ। यहाँबाट बीको अनि ए को भ्यालु आएपछि बीको भ्यालु 9 माइनस ए आउँछ, बीको भ्यालु पनि आउँछ। ए को भ्यालु पनि आयो, बीको भ्यालु पनि आयो। लाइनको इक्वेसन के हुन्छ? X by A plus Y by B is equal to 1 हुन्छ, डबल इन्टरसेप्ट फर्म। अनि यहाँबाट लाइनको इक्वेसन आउँछ। यसरी पनि गर्न सकिन्छ है त।
सर, यो पनि पिडिएफमै राख्नु है, अनि पठाइदिनु है।
अब यस्तिकै गजेङ बजेङ पठाइदिनु।
हुन्छ।
ल।
सर, त्यो y2 minus y1 र x2 minus x1 पछि त्यो तपाईँले बी बाई ए लेख्नुभयो नि, त्यो कसरी लेख्नुभयो?
अनि एउटालाई x1 y1 मान, एउटालाई x2 y2 मान। यसलाई मैले ल x1 y1 मानिदिएँ, यसलाई मैले x2 y2 मानिदिएँ। त y2 minus y1 by x2 minus x1 भनेको स्लोप हो। त b minus 0 by 0 minus a, sorry b by minus a, minus b by a हुन्छ, माइनस बी बाई ए हुन्छ, माइनस 4a by 5। ल यहाँबाट तिमीले ट्याक्क निकाल्न सक्छौ। ए को भ्यालु बीको भ्यालु आउँछ, डबल इन्टरसेप्ट फर्मको फर्मुला हाल्यो भने इक्वेसन आउँछ, सक्यो, फिनिस्ड। अरू केही क्वेसन छ कसैको कुन यो टपिकसँग रिलेटेड? एनीबडी? अब आज नयाँ टपिक सुरु नगरौँ भनेर हो क्या मैले,
एउटा।
भन नि त। ल
सर सर सर, मेरो अघि डिस्कनेक्ट भएको थियो कि, त्यो एकचोटि फेरि देखाइदिन्छु न प्रोसेस।
ल कुन चाहिँ?
हो, यो लास्टकोमा भनिदिन्छु न, यो के गर्छ अब।
ए यहाँ हामीलाई एबीको स्लोप निकाल्न सक्छौँ हामीले?
सक्छौँ।
सक्छौँ, माइनस 4/5 आयो होइन। अब हेर एबीको स्लोपको फर्मुला के हो? Y2 minus y1 x2 minus x1।
हो।
ए कमा जिरोलाई मैले x1 y1 माने, 0 कमा बीलाई x2 y2 माने, फर्मुला हालेँ माइनस बी बाई ए आयो।
आयो।
यो भनेको 4/5, मतलब यहाँबाट एउटा इक्वेसन बन्यो,
बन्यो।
अर्को इक्वेसन यहाँ छ
ला फेरि हजुर छ।
A plus B equal to 9। त यहाँ बीको ठाउँमा माइनस 4/5 हालिदियो भने यहाँबाट ए को भ्यालु आउँछ,
छ सर। आउँछ।
अनि बीको भ्यालु पनि आउँछ माइनस 4/5।
आउँछ आउँछ आउँछ।
अनि ए को भ्यालु आयो, बीको भ्यालु आयो। ए र बी भनेको के हो? एक्स इन्टरसेप्ट र why intercept हो। यो डबल इन्टरसेप्ट फर्मको formula x by A plus y by B equal to 1 equation आयो।
हजुर। आयो।
यसरी गर्न सकियो।
सर, मेरो नि एउटा छ।
ल भन त।
Find the equation of the sides of right angle. Find the equation of the sides of right angle isosceles triangle whose vertex is 2, 4 and the equation of base is x equal to 0.
ल बेस छ x equal to 0, vertex कति छ?
Vertex is 2, 4.
त एउटा राइट एङ्गल्ड आइसोसेलेस ट्रायङ्गल छ। यो भनेको राइट एङ्गल भयो, 90 डिग्रीवाला राइट एङ्गल ट्रायङ्गल। अब आइसोसेलेस भनेको के हो? दुईटा साइड इक्वल भएको। अब मलाई भन, यो राइट एङ्गल ट्रायङ्गलमा दुईटा साइड कुन कुन इक्वल हुन्छ?
एबी र बिसी।
पर्पेन्डिकुलर र बेस।
हो, यो पर्पेन्डिकुलर र यो बेस बराबरी हुन्छ, अरू मरिगए पनि बराबरी। हाइपोटेनस भनेको सबैभन्दा लङ्गेस्ट साइड हुन्छ, हाइपोटेनस कुनैसँग पनि बराबरी हुँदैन। त्यही भएर यो ट्रायङ्गल भनेको आइसोसेलेस ट्रायङ्गल भयो। अब यो आइसोसेलेस ट्रायङ्गलमा हेर, भर्टेक्स भनेको के हो? जुन दुईटा इक्वल साइडहरू छ नि, त्यो इक्वल साइडहरू एउटा पोइन्टमा जोडिन्छ, त्यो पोइन्टलाई भर्टेक्स भनिन्छ। त यो फिगरमा भर्टेक्स भनेको कुन भयो?
बी।
बी भयो। त यो 2, 4 भयो। अब भर्टेक्सको जुन अपोजिट साइड छ नि, त्यसलाई बेस भनिन्छ। त बेस भनेको कुन भयो?
ए र सी।
एसी बेस भयो। त यो एसी को इक्वेसन छ यक्स इक्वल टु 0। कुरो बुझ्यो? यो एसी को इक्वेसन दिएको छ।
Vertex को अपोजिट भनेको बेस हो।
भर्टेक्सको अपोजिट भनेको बेस हो। अथवा जुन आइसोसेलेस ट्रायङ्गलमा दुईटा साइड बराबरी हुन्छ, बाँकी रहेको साइडलाई हामी बेस भन्छौँ। ठिक छ? ल यो फिगर भनौँ।
अब निकाल्नुपर्ने के को इक्वेसन थियो तिम्रो?
Equation. Find the equation of the sides of right angle isosceles triangle.
अब अरू अरू साइडको चाहिँ इक्वेसन निकाल्नु भनौँ। एउटा एउटा साइडको इक्वेसन आयो, अरू अरू साइडको चाहिँ इक्वेसन निकाल्नु भनौँ। अब ध्यान दिऊ, अब तिमीले आफै निकाल्न सक्छौ। हेर, यो एङ्गल 90 डिग्री, यो एङ्गल कति डिग्री हुन्छ? आइसोसेलेस ट्रायङ्गलमा यो एङ्गल र यो एङ्गल त बराबरी हुन्छ कि हुँदैन? बेस एङ्गल र सब आइसोसेलेस ट्रायङ्गल are equal हो। यो पनि एक्स, यो पनि एक्स भनेको कति आउँछ एक्सको भ्यालु भन त?
45।
45।
45 degree.
त यो पनि 45 डिग्री, यो पनि 45 डिग्री आउँछ। आउँछ?
आउँछ।
आउँछ। अब हेर, यो x is equal to 0 भयो। X is equal to 0 भने चाहिँ यो लाइनको स्लोप कति हुन्छ ल भन। X is equal to 0 भन्ने लाइनको स्लोप कति हुन्छ? त हेर, x plus 0 y is equal to 0 minus coefficient of x by coefficient of y गऱ्यो भने कति आउँछ? माइनस 1 बाई 0 भनेको इन्फिनिटी आउँछ हो।
हो।
हो। त्यसो भए अब 45 डिग्री बनाएको छ, एसीले बीसीसँग पनि 45 बनाएको छ, एबीसँग पनि 45 बनाएको छ। त tan theta equal to plus minus m1 minus m2 divided by 1 plus m1 into m2। त यहाँ tan 45 भनेको 1 प्लस माइनस m1 भनेको इन्फिनिटी, इन्फिनिटीलाई हामीले 1 बाई 0 लेख्न मिल्छ, minus m2 divided by 1 plus m1 भनेको 1 बाई 0, m2 भनेको थाहा छैन। यहाँ m2 को भ्यालु निकाल्न सकिन्छ, 1 equal to plus minus m2 को भ्यालु त आउँदैन कि के हो?
सर त आउँदैन सर।
1 minus 0 m2 by 0 भनेको त माथिपट्टि 0 भइहाल्यो, माथिपट्टि 0 बाई 0 भइगयो, तलपट्टि 0 प्लस m2 by 0। त्यसो भए यो भनेको 0 plus m2 by 0 is equal to 0 by 0 भयो। m2 को स्लोप आउँछ 0, यसरी 0 आयो, स्लोप आयो 0, पासिङ पोइन्ट छ, निकाल्न त सकिन्छ होइन। लाइनको इक्वेसन कति छ एन्सर भन त?
आन्सर एकैछिन है। एउटा इक्वेसन छ x plus y equals to 6, अर्को छ x minus y plus 2 equal to 0।
भएन, त्यसो भए यसरी भएन।
सर यो क्वेसन एकचोटि फेरि रिपिट गरिदिन्छ।
क्वेसन यही पुरै फिगरले भन्छ। राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल छ, भर्टेक्स दिएको छ 2 4, बेस दिएको छ x is equal to 0, बाँकी रहेको साइडको इक्वेसन निकाल्नु भनेको छ। अब यसो ग्राफमा बनाएर हेरौँ न त्यसो भए। ल, अब x is equal to 0 भनेको कुन लाइन हो? वाइ एक्सिस हो। X is equal to 0 भनेको वाइ एक्सिस हो, यो वाइ एक्सिस भयो, यो एसी को भ्यालु भयो एसी। अब यहाँबाट 45 डिग्री बनेको छ, यहाँबाट पनि 45 डिग्री भनेको छ, यहाँ 90 डिग्री भनेको छ। यो पोइन्ट भयो 2, 4, मिलेको छ हैन। यो साइड र यो साइड बराबरी छ। एकछिन है, मेरो क्लास छ है, भन त।
तपाईँले बनाउँदा मतलब आइडिया केही छ नर्मल्ली
2000 3000।
2-3 हजार।
ल, यो इक्वेसन भयो x is equal to 0, यो y एक्सिसको इक्वेसन हो। यो एङ्गल छ 45 डिग्री, यो एङ्गल छ 45 डिग्री। सोच त ल कसरी निकाल्न सकिन्छ, तिमीहरू पनि सोच न यार, कति म सोचेन मैले
सर अब त्यो सर त्यहाँ बिसीको स्लोप भनेर tan 45 लिँदा हुँदैन, tan 45 equals to 1 लिने अनि पासिङ पोइन्ट भनेको 2, 4 भइगयो।
एकछिन हेर ल भनेर मलाई एउटा आइडिया आयो। योसँग यसरी प्यारलल बनाइदियो हैन, यो एङ्गल कति डिग्री हुन्छ? यो पनि 45 हुन्छ हैन।
45 हुन्छ।
अब हेर, हाम्रो स्लोप भनेको, स्लोपको फर्मुला के हो? Tan theta. Theta भनेको के हो? थिटा भनेको लाइनले पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल, पोजिटिभ एक्स एक्सिससँग बनाएको। पोजिटिभ एक्स एक्सिस भनेको के हो? Anti clockwise angle. कुन एङ्गल? Anti clockwise. मतलब यो हाम्रो लाइन बिसी छ, बिसीले बनाएको एन्टी क्लकवाइज एङ्गल कुन हो? यो एङ्गल हो। यो एङ्गल, यो एङ्गल कति आउँछ? 135 डिग्री आउँछ। त यो tan 135 भनेको -1 आउँछ। त यो लाइनको स्लोप आयो, यो के को स्लोप आयो? बिसी को स्लोप आयो -1। अब एसी एबी को पनि स्लोप निकालौँ।
सर भनेपछि यो क्वेसन ग्राफमै गर्नुपर्छ।
अब ग्राफमै गर्नु पर्यो, मतलब ग्राफ हेर हेर, ग्राफ चाहिँदैन नि त तिमीलाई।
यस्तो वाला क्वेसन त सोध्दैन होला है।
मैले यहाँ बिना ग्राफ गरेको छुइनँ, हेर त,
हजुर।
यो बिना ग्राफ गरेको हो नि त मैले, तिमीले पनि यसरी नै गर्न सकिहाल्छौ नि। अब यहाँ यो एबी भन्ने लाइनले कति बनाएको छ? पोजिटिभ एक्स एक्सिससँग यसले बनाएको छ, यो 45 डिग्री बनाएको छ। एबी भन्ने लाइनले 45 डिग्री बनाएको छ, tan 45 भनेको यो 1 आयो। त एबी लाइनको स्लोप भयो 1, एबी लाइनको स्लोप के भयो? 1 भयो। त एबी को स्लोप आयो, एसी को स्लोप आयो, के अरे बिसी को स्लोप आयो, पासिङ पोइन्ट छ। त इक्वेसन आयो। अब आयो कि आएन भन त?
आयो आयो।
स्लोप दिएको छ, पासिङ पोइन्ट छ, आयो। यसरी गर्न सकिन्छ। अब यही तरिकाले गर्नु पर्यो, नत्र त त्यही हाम्रो tan 45बाट आउनु पर्ने हो होइन। तर tan 40 त्यो tan थिटाको भ्यालुबाट आएन क्या, किनकि यहाँ x is equal to 0 दियो। अब यसको स्लोपै इन्फिनिटी भइदिइहाल्छ। अब इन्फिनिटी प्लस माइनस m2 भनेपछि 1/0 आउँछ, जिरै आउँछ क्या त्यहाँबाट, जे गरे पनि जिरै आउँछ। 1 आउन सक्छ त, हेरौँ त,
सर आइरहेको थियो सर अघि।
Minus m2 sorry plus divided by m1 minus m2, 1 plus 1/0 into m2। यो भनेको 1 minus 0 into m2 by 0 आउँछ, डिभाइडेड बाई अब 0 एलसिएम लिएर के गर्नु, 0 प्लस m2 हुन्छ, यहाँ 1 हुन्छ। ए आउँछ क्या हो, माथि आयो 1 by 0,
यो गर्दा सर 0 by 0 आउँछ त।
1 by 0 m2 by 0 is equal to 1 आयो। 1 by 0 is equal to m2 by 0 आयो र 0 is equal to 0 आउँछ। त्यसरी नै गर त्यसो भए।
सर, यो छ नि, AB is perpendicular to BC गरेर गर्दा हुँदैन? त्यो माथि प्यारलल लाइन बनाउनै पर्छ।
AB is perpendicular to BC।
हजुर, त्यहाँ 90 डिग्री।
हुन्छ भने त्यसरी गर्दा पनि हुन्छ, तर होइन, हेर त्यसरी गर्दाखेरि स्लोप त बराबरी आउँछ नि त, होइन? ए बराबरी आउँदैन, माइनसमा आउँछ।
हजुर,
मिल्छ मिल्छ मिल्छ।
मिल्छ।
सर, अब हामीले एबी लाइनमा चाहिँ 135 किन लिएन त्यसमा?
अनि थिटा भनेको के हो? मैले त्यो भिडियो जुन पठाएको छु त्यसमा मैले बुझाएको छु। कुनै एउटा लाइन छ, यो लाइनको स्लोप भनेको टेन थिटा हो। थिटा भनेको के हो? यो लाइनले एक्स एक्सिससँग बनाएको एन्टी क्लकवाइज एङ्गल हो, एन्टी क्लकवाइज। अब मानिलिउँ लाइन यसरी थियो भने, लाइन र यसरी छ भने अब कुन एङ्गल हुन्छ?
यो माथिपट्टिको।
यो एङ्गल हुन्छ।
ए हस्, बुझ्यो सर।
त्यही भएर यतापट्टि 45 भयो, यहाँ 45 भयो, यहाँ चाहिँ 135 भयो। ल अब आजलाई गरेँ मैले यति नै। तिमीहरूको यो पिडिएफ
सर, एउटा ट्रिगोनोमेट्रीको क्वेसन थियो।
ल पख भन त ल question।
Sir, 3 tan A plus B equal to 4 tan A minus.